काठमाडौँको नदी किनारबाट डोजर गुड्दा त्यो केवल संरचना हटाउने घटना थिएन, त्यो सयौं परिवारको जीवनकथा एकैपटक उखेलिएको क्षण थियो। किर्तिपुरको सत्संग भवनमा अहिले बसिरहेका सिन्धुपाल्चोकका डम्बरबहादुर तामाङ त्यसकै जिउँदो उदाहरण हुन्। 2065 सालमा भविष्य खोज्दै काठमाडौँ छिरेका उनी आज फेरि अनिश्चित भविष्यसँग जुधिरहेका छन्। उनको कथा कुनै एउटा व्यक्तिको पीडा मात्र होइन, यो राज्य, नीति र यथार्थ बीचको गहिरो दूरीको कथा हो।
अब सानो बेलामा त पढ्न पनि पाइएन कि स्कुलमा नि, अब त्यस्तै, अब त्यही त हो नि, आर्थिक अब समस्या तपाईँको होइन, अब गरिबीको कारण भनौँ न। अब त्यति बेला तपाईँको अब खानु लाउन नि नपुग्ने, अब स्कुलहरू जान नि नपाइने, आर्थिक समस्याले गर्दाखेरि कहिलेकाहीँ चाहिँ भोक भोकै हिँड्नुपर्ने। अनि त्यसकै आर्थिक समस्या भएर अनि काठमाडौँतिर आइयो। अनि त्यस पछाडि अब त्यस्तै मजदुरी कामहरू यताउता गरियो। अनि त्यस पछाडि अब यस्तो उस्तो भएर अनि त्यही अब बस्ती थाप्थली बस्तीमा बसियो अहिलेसम्म। अनि तपाईँको अहिलेसम्म आम्दानीको स्रोत भनेको हाम्रो केही पनि छैन।
डम्बरबहादुरको जीवन सानैदेखि अभावले घेरिएको थियो। पढाइ अधुरो, बाल्यकालमै श्रम अनि गाउँमा पेट पाल्नै नसकिने अवस्था, यी सबैले उनलाई काठमाडौँ तान्यो। सहर आएपछि मजदुरी गरेर जीवन धानिरहेका थिए, तर भाग्यले यहाँ पनि साथ दिएन। भूकम्पपछि आएको स्वास्थ्य समस्याले उनको दृष्टि नै खोस्यो। वीर अस्पतालमा उपचार, महिनौ औषधि अनि अन्तत अन्धकार। अहिले एउटा आँखाको आंशिक उपचारपछि उनी सामान्य हिँडडुल गर्न सक्छन्, तर पूर्ण रूपमा काम गर्ने अवस्थामा छैनन्। घरमा श्रीमती पनि बिरामी, दुई साना बच्चा, आम्दानी महिनाको 4-5 हजार, त्यही पनि अरूको घरमा भाँडा माझेर। यस्तो अवस्थामा बस्दै आएको बस्ती एकै दिन डोजरले पुरिदिँदा उनीसँग जोगाउने समय पनि रहेन। उनको 800 रुपियाँको औजारदेखि 30 मिटर कार्पेटसम्म सबै माटो मुनि गाडियो।
मेरो चाहिँ सामानहरू भन्दाखेरि अब एउटा त्यो हुन्छ नि खन्ने, त्यो 800मा किनेको थिएँ क्या। अनि तपाईँको अनि बेल्चा अनि खुकुरी 2000को, अनि तपाईँको कार्पेट भनेको लगभग 30 मिटर जति थियो क्या। अब त्यहाँ ओछ्याएर अलिकति ओरेर खाटमुनि राखेको थियौँ। अनि त्योहरू कुनै पनि उठाएन क्या, ए दामी दामी कार्पेट छ भन्नुभयो क्या उहाँहरूले चाहिँ, त्यो उपलब्ध भइहाल्छ भनेर त्यहीँ नै पुरिदिनु भयो। अनि कराईहरू त्यो माझ्न बाँकी थियो, त्यो फलामको कराई थियो, अनि त्यो चाहिँ लगभग 2-3 हजारै पर्छ होला। अनि 4-5वटा थाल थियो, त्यहीँ नै पुरिदिनु भयो सबै।
तर डम्बरबहादुरको कथा यतिमा मात्र सीमित छैन। सबैभन्दा रोचक कुरा के छ भने उनी बस्ती हटाउने निर्णयलाई पूर्ण रूपमा गलत पनि भन्दैनन्। उनी भन्छन्, त्यहाँ टाटाबाटा पहुँचवालाले सुकुम्बासीको नाममा फाइदा खाएका थिए।
तर यो हिसाबले सोच्दा त विकासको लागि ठिकै पनि हो उहाँहरूले गर्नुभएको काम। तपाईँको त्यहाँ चाहिँ फेरि अब मान्छेहरू पनि अब धेरै खालको मान्छे बस्ने क्या, पार्टीको मान्छे, विभिन्न त्यो हुन्छ नि भ्रष्टाचारी, अब दुनियाँको पैसा लिनेहरू, सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू, चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन, म त जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम। अनि त्यो हिसाबले चाहिँ मलाई भत्काएको चाहिँ एकदम जायज पनि लागेको छ क्या।
किर्तिपुरकै सत्संग भवनको अर्को कुनामा बसेकी निलम थापाको कथा पनि फरक छैन। 2063 सालमा द्वन्द्वका कारण गाउँ छाडेर काठमाडौँ आएकी उनी यहाँ पनि स्थायित्व पाउन सकिनन्। वर्षौंको बसोबास, दुःख सुख, सन्तान गुमाएको पीडा, यी सबैसँगै उनले बनाएको ओत एकै दिन भत्कियो।
माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा आएर बसियो। दुईवटा छोरा थियो, एउटा छोरा बित्यो, कान्छा छोरा बित्यो हस्पिटल 7-8 महिना राखेर, 2-3 वर्ष हुँदैछ। अनि मेरो ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। मेन नेताहरूलाई नै सोद्धाखेरि नै तपाईँहरू नडराउनुहोस्, उनीहरू चाहिँ भाग्दा रहेछन्, लुक्दा रहेछन्, हेर्नु आफ्नो सामान सबै सल्टाइसकेको रहेछ, हामीलाई थाहा भएन। अनि अब यतिखेर आएर भद्रक भुद्रुक पनि एकैचोटि भयो क्या।
उनको गुनासो केवल डोजरसँग होइन, राजनीतिसँग पनि छ। चुनावका बेला ढाडस दिने नेताहरू, तर संकटमा बेपत्ता हुने प्रवृत्ति, यो नेपाली राजनीतिक संस्कृतिको पुरानो रोग हो। महानगरपालिकाले भने आफ्नो पक्ष स्पष्ट पारेको छ। नदी किनार सार्वजनिक र सार्वजनिक सरकारी जग्गा अतिक्रमण हटाउनु आवश्यक थियो र प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भयो। झण्डै 300 परिवार सम्पर्कमा आएका छन्। केहीलाई सत्संग भवन, केहीलाई बालाजुका होटलमा राखिएको छ। खाना, अस्थायी बसोबास, सामान भण्डारण यी सबै व्यवस्था गरिएको दावी छ। कागजमा हेर्दा यो व्यवस्थापन व्यवस्थित देखिन्छ। अस्थायी आश्रय समाधान होइन। सत्संग भवन वा होटलमा केही दिन बस्नु भनेको समस्या टार्नु हो, समाधान होइन। डम्बरबहादुर जस्ता अशक्त व्यक्ति, निलम जस्ता विपन्न परिवार, उनीहरूको जीवन पुनर्स्थापना कसरी हुन्छ? रोजगारी, शिक्षा, स्वास्थ्य, यी सबै प्रश्न अझै खुल्ला छन्।